नमस्कार, आजका मुख्य समाचारहरू यस प्रकार रहेका छन्। विभाजनतिर एकीकृत समाजवादी, प्रचण्डसँग एकता गर्ने माधवको निर्णय, नयाँ पार्टी बनाउने झलनाथको घोषणा, बिना कारण प्रस्थान रोके अध्यागमन कर्मचारीले क्षतिपूर्ति दिने रामचन्द्र तिवारीले बताए। ध्रुवीकरणतिर रास्वपा, वैकल्पिक शक्ति र जेनजीहरूको सँग छलफल, धेरैको जोड एकतामा। किसानलाई धान खेतीमा दोहोरो मार, रोप्ने बेला पानी नपरेर आपत, भित्राउने बेला पानी परेर बर्बाद। बञ्चरे डाँडा क्षेत्रमा बासिन्दाको माग, उपत्यकाभित्रै फोहोर व्यवस्थापन गरियोस्। यस्ता छन् 2079मा भएका मुख्य सहमतिहरू। 1. सिस्टोल र बञ्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी महानगरले व्यवस्थापन गर्ने। प्रभावित क्षेत्र पहिचान भइसकेपछि अधिग्रहण, मुआब्जा वितरण लगायत कार्य गर्ने। फोहोर मैला व्यवस्थापनमा संलग्न चालक तथा सहचालक तथा अन्य कर्मचारीको महानगरपालिकाले स्वास्थ्य बीमा गर्ने। जटिल रोग लागेको प्रभावित क्षेत्रका बासिन्दालाई सहयोग गर्ने। फोहोर ढुवानी रातिमा मात्रै गर्ने। गाडीबाट फोहोरको लिच्चड बाटोमा नचुहाउने, लिच्चड खोलामा पनि नमिसाउने। यी रहेका थिए मुख्य सहमतिहरू महानगरसँग भएका। महाधिवेशन सम्बन्धी प्रस्तावमा सहमति नभएपछि आइतबारसम्म काङ्ग्रेसको बैठक स्थगित। निजी क्षेत्रका तीनवटै संस्था र जेनजी आन्दोलनबाट प्रभावित उद्योगीसँग सरकारको संवाद, उद्योगमा सुरक्षा दिने सरकारी प्रतिबद्धता। 3 महिनामा थपियो 1 खर्ब ऋण, कुल ऋण दायित्व 27 खर्ब 24 अर्ब, जीडीपीको 44.61%। गत आवामा सञ्चित कोषमा 1 खर्ब 96 अर्ब घाटामा। वायु सेवा निगमको महाप्रबन्धक नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट हुने। पूर्व कप्तान खड्का पुरुष टोलीको मुख्य प्रशिक्षक हुने। जेनजीहरू समेटेर रक्षा बमले बनाइन् नयाँ मोर्चा। जेनजी अगुवा रक्षा बमको संयोजकत्वमा नेपाल जेनजी फ्रन्ट नाम राखेर मोर्चा घोषणा भएको छ। उनले सामाजिक सञ्जालमा 21 पृष्ठको दस्तावेज सहित मोर्चा घोषणा गरेकी हुन्। जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै उनले जेनजी फ्रन्ट गठन गरेको जनाएकी छिन्। बमको संयोजकत्वमा गठन भएको फ्रन्टमा युजन राजभण्डारी, यतीश ओझा, मनिष खनाल, आदित्य कर्ण, ऋतु खड्का, संविधान प्रसाई, नजिर आलम, आसन अन्सारी, पूजा मेहता लगायत सदस्यहरू रहेका छन्। काङ्ग्रेसका युवाहरू भन्छन् नेताहरूको नियत सफा देखिएन। गुन्डुमा एमाले सचिवालय बैठक सुरु भएको छ। जेनजी आन्दोलनमा आगजनी गर्ने एक युवक पक्राउ। जेनजी आन्दोलनका क्रममा थानकोट स्थित प्रहरीको चोकपोस्टमा आगजनी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीले मकवानपुर थाहा नगरपालिका 9 चितलाङ घर भएका 44 वर्षीयको किरण लामालाई आगजनी गरेको आरोपमा पक्राउ गरेको हो। काठमाडौँ चन्द्रगिरी नगरपालिका 2 बाढ भन्ज्याङ बस्दै आएका लामालाई फोटो भिडियोको आधारमा पहिचान गरी पक्राउ गरिएको प्रहरीले उल्लेख गरेको छ। जेनजी आन्दोलनमा भागेका कैदी पक्राउ। जेनजी आन्दोलनको क्रममा सुन्धरा स्थित केन्द्रीय कारागारबाट फरार भएका एक कैदी भक्तपुरबाट पक्राउ परेका छन्। गत 24 भदौ कारागारबाट फरार भएका 22 वर्षीय देवबहादुर बस्नेत भक्तपुर नगरपालिका 8 लिबालीमा पक्राउ परेका हुन्। 4 महिनामा खाने तेलको भाउ 35 रुपैयाँ बढ्यो। नेपाल खुद्रा व्यापार संघका तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म तेल, दाल, चिउरा, चना, केराउ लगायत खाद्य वस्तुको मूल्य बढेको छ। 4 महिनामा काँचो तोरी तेलको मूल्य लिटरमा 325 रुपैयाँबाट 360 रुपैयाँ पुगेको छ भने भुटेको तोरीको तेल 430 रुपैयाँ पुगेको छ। जिरा, ज्वानो, राजमा, मुङ, गेडा लगायत खाद्य वस्तुको मूल्य घटेको छ भने चामल र केही मसला पदार्थको मूल्य स्थिर रहेको छ। प्रधानमन्त्री कार्कीको चुनावी ब्लुप्रिन्ट, हामी फागुनमै चुनाव गराउने उनले बताएकी छिन्। यसबीचमा सरकारले गरेको कतिपय कामबाट आशंका पैदा भए जस्तो देखिए पनि चुनावी मिसनमा शंका नगर्न उनले आग्रह गरिन्। म त प्रधानमन्त्री हुन तयार नै थिइनँ, मेरो बुढो र मेरो लन्डन जाने टिकट थियो 4 असोजको, कार्कीले भनिन्। जेनजी आन्दोलनमा एकजना आफन्तले गोली खायो भनेपछि बुढाले म त सक्दिनँ, तिमी सिभिल अस्पताल जाऊ भने। म डाक्टर अभिषेकलाई लिएर त्यहाँ पुग्दा भतिजो त्यहाँ थिएन, ऊ केएमसीमा रहेछ। त्यही बेला जताततै गोली खाएको केटाकेटी देखेँ। एउटाले रुँदै भन्यो, साथीहरूसँग अँगालो मार्दै आन्दोलनमा गएको उसले मेरै अगाडि गोली खायो, त्यहाँ ल्याइ पुर्याउँदा प्राण गयो। कार्कीले थप सुनाइन्, त्यो दिनको भयावह अवस्था देख्दा जो कोही आक्रोशित हुन सक्थ्यो। म पनि आक्रोशित थिएँ। अरू सबैजना रोइरहेका थिए, म पनि रोएँ। बाहिर पत्रकार थिए, मलाई सोधिहाले। मैले त्यो दिनको हिंसामा दोषी सरकार विरुद्ध कडा बोले। मलाई के थाहा आफन्त हेर्न अस्पताल जाँदा देखेको दृश्यले मलाई जेनजीको आमा बनाइदेला भनेर। त्यसै क्रममा आफूलाई खोजिएको र समयले प्रधानमन्त्री बनाएको उनको भनाइ थियो। तर सुशीला कार्की जेनजी विद्रोहबाट विस्थापित नेताहरूसँग होइन, तत्त दलका अरू नेताहरूसँग मात्रै संवाद गर्ने मुडमा छिन्। जेनजी विद्रोहले प्रधानमन्त्री बनाएकी सुशीला कार्कीले ठूला तीन दलका शीर्ष नेतासँग भेट्न इच्छा नभएको बताएकी हुन्। कार्कीले युवा विद्रोहले तीन नेताको विकल्प खोजेको भन्दै आफूले युवाहरूको भावना सम्मान गर्ने बताइन्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड धेरै वर्ष शक्तिमा रहेकाले अब विकल्प खोजिनुपर्ने, त्यसका लागि ती दलहरूले नै अग्रसरता लिनुपर्ने उनको भनाइ छ। प्रचण्डलाई नेतृत्व छाड्नुस् भनेको छु, म पनि बस्दिन, माधव कुमार नेपालको भनाइ। यो माओवादी केन्द्रसँग मात्र होइन, महेन्द्र राय यादव आज विभाजन भएको विप्लव समूहहरूसँग पनि एकता हुन्छ। जेनजीको वार्तैमा बसेका मान्छेहरू पनि आउन खोजेका छन् पार्टीमा, उनको भनाइ छ। आज ओडिआईको तेस्रो म्याच नेपाल र युएसए को भिडन्त भइरहेको छ र कसले जित्ला त्यो पनि कमेन्ट गरिदिनु होला। सँगै तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ न्युज, आफ्नो ठाउँ पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।